दर्शकबेन नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवाद विशेष छ दर्शकबेन। अब परराष्ट्र मन्त्री अहिले चीनको भ्रमणमा हुनुहुन्छ। द्विपक्षीय भेटघाट चीनका विदेश मन्त्री र नेपालका परराष्ट्र मन्त्रीको बीचको भेटघाटमा जुन जुन कुराकानीहरू भयो, विशेष गरी लिपुलेख, लिम्पियाधुरा र कालापानीका विषयमा पनि कुराकानी भयो। लिपुलेख भएर जाने बाटोका सम्बन्धमा नेपालले चीनलाई पनि कूटनीतिक नोट यस अगाडि लेखेको थियो र अहिले असन्तुष्टि जनाउँदा यो भारत र नेपालको मामला भएको, आफूहरू त्यसमा पर्न नचाहेको भन्ने प्रत्युत्तर चीनले दिएको छ। यो सँगै अब चीनले चासो राखेको छ कि नेपालमा अमेरिकी खेलहरू अलि बढी भइरहेको छ भन्ने आशंका चीनले व्यक्त गरेको छ। अमेरिकाको दबदबा, अमेरिकाको दबाब र प्रभाव नेपालमा बढेर गएको छ भन्ने आशंका चीनले प्रकट गरिरहँदा अब के साँच्चीकै चीन सशङ्कित भएको हो? चीनले भनेको छ टाढाको मित्रभन्दा नजिकको छिमेकी काम लाग्छ भनेर भनेको छ। अब यसले के सिम्बोलिक रिप्रेजेन्टेसन गर्छ त भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। रासोपाको महाधिवेशनका सम्बन्धमा कुराकानी गर्नेछौँ। चितवन महाधिवेशन, प्रथम महाधिवेशन, ऐतिहासिक महाधिवेशन रासोपाको कसरी अगाडि बढ्छ, को बन्छ सभापति, अहिले भूपदेव शाह र रवि लामिछानेको बिचमा टक्कर हुन्छ भनेर भनिएको छ। विभिन्न ठाउँमा बालेन टिमले बाजी मारिरहँदा अब भूपदेव पनि कमजोर छैनन् है भन्ने चर्चा परिचर्चाको बिचमा कहाँ जान्छ, के हुन्छ यो रासोपाको अधिवेशन भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ र सदनका विषयवस्तुहरू पनि कुराकानी गर्नेछौँ। र अझै महत्त्वपूर्ण विषयवस्तुको दर्शकबेन, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले ठेकदारको खुट्टा भाँचिदिनु भन्ने अभिव्यक्तिले अहिले निर्माण व्यवसायीहरूमा ठुलो त्रास फैलिएको छ। निर्माण व्यवसायीहरू आतङ्कित भएका छन्। अब भन्न खोज्नुको आशय ठिक थियो या गलत थियो, के थियो, के निर्माण व्यवसायको खुट्टा भाँच्नु नै पर्ने अवस्था नेपालमा भएको हो भन्ने विषयमा पनि आज हामीले कुराकानी गर्नेछौँ। हाम्रो बिचमा राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भ वर्ल्ड कप त हेरिरहनु भएको छ होइन? वर्ल्ड कपको प्रसङ्ग पनि हामीले ल्याउँछौँ। के छ अहिले सुनिल लम्सालको अभिव्यक्ति, खुट्टा भाँच्नुपर्छ ठेकदारको भनेर भन्नुभयो उहाँले, त के साँच्चीकै नेपालमा ठेकदारको खुट्टा भाँच्नुपर्ने अवस्था भएको हो?
ठेकेदारहरू त फटा होइन, ठेकेदार होइन ठदारै बनेका छन् धेरै, ठेकेदार होइनन्। यसमा राज्यका केही कानुनी कुराहरू सार्वजनिक खरिद ऐनमै पनि अलिकता धेरै कमजोरी कमी कमजोरीहरू पनि देखिन्छ हेर्नुहोस्। अनि ठेकेदारहरू होइन ठगदारको रूपमा देखा परेकै हुन्। तपाईँका हाम्रा निर्माणहरू होइन डिजाइनहरू गुणस्तरहीन थिएनन् क्या, निर्माणहरू गुणस्तरहीन भएको कारणले गर्दा छिटो भत्किएका हुन् अथवा त्यसले सम्पूर्ण आयु नपाएको हो, त्यो मानेमा ठिक छ। तर ठेकदार जति गलत हो पूर्वाधार मन्त्री त्योभन्दा 5 गुणा खराब हो, खुट्टा भाँच्छु भन्न मिल्दैन उसले होइन। अब मैले घटियै शब्द प्रयोग गरेर भन्ने हो भनेदेखि पूर्वाधार मन्त्रीले त पेट फुट्ने गरी लातले हान्न भ्याउँछ एउटा सिग्नेचरले, पेटै फुट्यो नि त उसको त सर्वस्व तिर्नुपर्छ त अहिलेको उसमा, काम नगरे पछाडि लिएर गएको पेमेन्टको पैसा सहित लाइसेन्स रद्द मात्रै हो र जब पैसा लिएर गएको पैसाको त्यो काम नगरेको पैसाको त्यसको हर्जना जरिवाना सहित सब त्यति सुद्धा लिएर आउन सकिन्छ, सबै सक्छ त।
लाइसेन्स रद्द गरिदिन सक्छ, ठेक्का रद्द गरिदिन सक्छ, जरिवाना तिराउन सक्छ, हुर्मत लिन सक्छ नि सरकार।
त्यो हुँदा हुँदै खुट्टा बाँच्नु पर्यो भन्नु त्यो एकदम लज्जास्पद कुरा हो, त्यो सुन्दै लाज आउने कुरो हो होइन। मुख छाड्ने काम त हाम्रो हो, तिमीहरू नछोड क्या, तिमीहरू किन के छोड, राजीनामा दियो अनि आओ हामीसँग बसेर मिलेर सरापौँ, केही फरक पर्दैन क्या। जो काम गर्ने ठाउँमा छ त्यसले हुँदैन क्या, हाम्रो पो काम छैन अनि मुख छोड्छौँ त, तिमीहरूलाई त काम दिएको छ त, काम दिए मान्छेले मुख छोडेर बस्ने हो, काम गर्ने हो होइन।
केही काम नपाए जस्तो।
काम नपाए जस्तो त्यो मुख छोडेर बस्नु हुँदैन, त्यो गलत हो। यसलाई यति भन्दाखेरि पुग्छ होइन। र अझ मैले त योभन्दा पनि बढी थपेर भनेको छु, तिमीहरू मन्त्री बनिहाल्यौ हेर ब्याजी समूह, ब्याजी त हो नि तिमीहरू होइन, बालेनका ब्याजी त हुन्, यो क्याबिनेट हो कि बालेनको ब्याजी हो भन्ने अवस्था छ अहिले क्याबिनेटलाई हेर्नुहोस् होइन। तिमीहरू यो मैले ब्याजी समूह भन्ने गरेको छु, यसलाई अल्टरनेट शब्द। त्यो मन्त्री भइहाल्यौ, तिमीहरू पिए हुन पनि लायक रहेन रहेछौ होइन, मन्त्री नै भयो। यो अलिकति विडम्बना यति खप्नुपर्छ।
तैपनि नयाँ हो, सिक्छौ गर्छौ भनेर हामीले खबरदारीका निम्ति बोलेका शब्द है यो। फेरि तिमीहरू नि बिग्रियो भने त मेरो त बर्बाद हुन्छ, तिमीहरूको त केही पनि हुँदैन, बाँच्ने आयु धेरै छ, मेरो त देश बन्या हेर्नलाई त धेरै आयु छैन त बाँकी।
छैन।
त्यसकारण तिमीहरूलाई त अहिले बिग्रे के भयो, अलि आगो बनाउला भनौला, मेरो लागि त्यो ठाउँ छैन, त्यसकारण तिमीहरू बिग्रिनु पाउँदैनौ, खबरदार। मेरो पहिलाका शेरचन ओलीलाई भन्दा बढी हुन्छ तिमीहरूमाथि, खबरदार। किनभने तिमीहरू बिग्रिने चान्स छैन, छुट छैन होइन। मैले भ्याउँदैन, छुट दिन हुन्थ्यो मसँग फुर्सद भएको भए, मैले भ्याउँदैन। बनिया देश हेर्नु भ्याउनु परेन, मैले चाहिँ उपभोग गर्नु परेन राम्रो देश होइन।
पर्यो।
त्यसकारण छुट छैन तिनीहरूलाई। भनेपछि मन्त्रीलाई यतिभन्दा पुग्छ होला,
भनेको खुट्टा भाँच्नुपर्छ भन्ने मन्त्री ठिक बोलेनन् त्यस भए।
त्यो हुँदै हुँदैन। त्यो मन्त्रीले जस्तो हो तपाईँको भारत र नेपालमा भूमि मिचिएको छ होइन, एउटै गरो हामीले देखाएको छ नि त, खेतागरा एकै ठाउँ पोल्छ नि त। त्यो तपाईँले मैले बोल्दाखेरि केही समस्या होइन, भएकै कुरा हो होइन, त्यो आपत्ति होइन। अप्ठ्यारो के भनेदेखि अप्ठ्यारो चाहिँ प्रधानमन्त्री कार्यकारी प्रमुखले बोले एक, दोस्रो प्रतिनिधि सभाको रोस्टमबाट बोले, त्यहाँभन्दा घात कहाँ हुनु भएको यति हो क्या। कुरो ठुलो होइन, ठाउँ ठुलो,
खैर, अब जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशन चलिरहेको छ, रवि लामिछाने सभापति बन्ने कि नबन्ने ढुकचुक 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 भएको अवस्था छ। रवि लामिछाने सभापति बन्नु होला, भूपदेवले त कडा टक्कर दिने भयो भन्ने हल्ला खल्ला छ।
त्यस्तो हुँदैन। यो बेकारको त्यो बेतुकी हल्ला हो। रासोपामा अहिले पटक बालेनका र रविका विरुद्ध ती पोस्टहरूमा होइन, ती पोस्टहरूमा नोमिनेसन पनि हुँदैन र यो निर्विरोध निर्वाचित हुने पद हुन्। यस्ता गफ एकदम त छोडिदिनुहोस्।
निर्विरोध।
हिजो बालेन शाहलाई रविका मान्छे सांसदहरूले रविलाई प्रधानमन्त्री बनाउँछन्, बालेनलाई दिँदैनन् भनेका थिए। कसैले पनि थाहा नपाइकन कहाँ हुन्छ भन्दै थिए। बालन सुतेर बसेर त्यहाँ गएको 10 मिनटमा संसद दलको नेता बनेर प्रधानमन्त्री खान कुदिहाल्यो केटा भने अहिले रासोपाको सभापतिमा रवि लामिछानेका वैकल्पिक रूपमा रासोपाका जोसुकै जतिसुकै हुन् उठेर होइन, म सभापति उठ्ने र म कन्फर्म जित्ने भए पनि रविको ठाउँमा मै उठ्दिनँ ल, यति हो कुरो अहिलेको। जितिन्छ कन्फर्म भयो भने होइन।
रवि लामिछाने ढुक्क सभापति त्यसो
अहिले पटक रासोपाले त्यो काम गर्दैन। अन्य पदहरूमा हुन्छ, किनभने पदीय अब पार्टीको पद त खोज्नै पर्यो, मान्छेलाई लाग्छ अगाडि बढौँ यताउति गरौँ भन्ने हुन्छ होइन, त्यो जम्मै हुन्छ।
हो।
ती जुन छन् महामन्त्रीको रूपमा भूपदेवलाई सेटल गर्छन्।
त्यसो भए भूपदेवलाई महामन्त्रीमै सेटल गर्छन्।
सेटल गर्ने होइन, त्यो लगभग लगभग सर्वसहमत चाहिँ अलि हुँदैन त्यहाँ, किनभने यसपालि कस्तो छ भनेदेखि रासोपामा कुन चाहिँले योगदान गरे, कुन चाहिँले भोटदान गरे, भोटदान गरे र योगदान गरे दुइटै किसिमका कार्यकर्ता छन् त्यहाँ। योगदान गर्ने यति छन्, भोटदान गर्ने यति छन्, त्यसकारण त्यहाँ निर्वाचन हुन्छ।
हो,
हेर्नुहोस् पदमा छ।
ठुलो भिडन्त छ।
अब भोटदान भने चाहिँ अहिले 52 लाख भोट आएको नि, योगदान गर्ने त 12 लाखै हुन् नि त होइन।
हो
12 लाख मध्येबाट आएकोमा अहिले 38 लाख के 40 लाख भोट थपिया छ।
हो
अब भोटदान गर्नेहरू पनि आइसके अहिले रासोपामा।
हो।
त्यो भएको हुनाले पदीय जिम्मेवारीमा निर्वाचन हुन्छ हेर्नुहोस् होइन। अब पहिलेदेखि चिन्यालाई हामी रविको भन्छौँ, अहिले भोटदानबाट आएकाहरूलाई हामीले बालेनको भन्छौँ होइन।
बालेनको भन्छ, फरक यति हो।
योगदानबाट आएकोलाई रविको लामिछानेको मान्छे होइन, भोटदानबाट आएको मान्छेलाई हामी बालेनको मान्छे भन्छौँ। यद्यपि बालेनका कोही भए जति जम्मै ब्याजीहरूलाई मन्त्री बनाएर राखिहाले, बालेनका दुई चारजना मान्छे यसो आकल झुकल होलान्, नत्र म बालेनको तर्फबाट भनेर दुई चारवटा सिट लिन आए निम्ति भन्ने हो, बालेनको तर्फ चाहिँ होइन, बालेनको तर्फ भन्ने मात्रै हो, त्यहाँ केही नै हुँदैन। यो अधिवेशन अहिलेको बडा आनन्दसँग हेर्नुहोस् है, न तडक भडक हुन्छ। घोषणा सभाका दिन अलिकति मान्छे अब रासोपाको भने पछाडि त्यतिकै निक्लिहाल्छन् होइन, चासो हुन्छ तिनी केटाहरूलाई,
अब यो गर्मीमा चितवनमा कसरी गर्ने त अधिवेशन? गाह्रो छ।
केही गाह्रो छैन, होटलमा बसेर गर्छन् यिनीहरूले, राम्रै छ कमाइ होइन, हुन आफै साउ, त्यसमाथि क्युआर कोड छ होइन, उसमाथि होइन फाइल यत्रा खुल्या छन्।
हुने खानेहरूको पार्टी।
मेरो फाइल ढिला मात्रै गर्दै पनि पुग्छ है, मसँग भएको सम्पत्ति मात्रै व्यवस्थापन गर्न त्यसले भनौँ भने पनि खर्च नजुट्ला भन्नु छैन। जताबाट नि पैसा आउनेवाला छ। हामीले सकारात्मक पक्ष हेर्ने हो भनेदेखि पनि यो अधिवेशनको लागि अलिअलि आफै सहयोग गर्छु भनेर कतिपय मान्छेहरू त्यतिकै निस्किन्छन् यहाँ।
भोलिका ठाउँहरू खोज्दै मान्छेहरू पनि निस्किन्छन् त्यहाँ अधिवेशनलाई। उनीहरू आफैमा होइन जम्मै गोल्डन हुन् होइन, स्वर्ण पार्टी,
सबै पैसा धेरै भएको मान्छेहरू, सुन पार्टी।
सुन पार्टीका मान्छे। जब 3 तोला सुन फाल्दै के गर्नु, एउटैले 10 लाख निकालिदिइहाल्छ होइन।
हो हो,
मन्त्री भएकैमा त छरपष्ट आयो भने मन्त्री हुन बाँकीमा कति होला होइन, 181 छन्।
कति होला? हो, गोल्डन पार्टी।
त्यसकारण गोल्डन पार्टी हो होइन आफैमा। अब त्यसमाथि बेला बेला भन्या सुनिन्छ नि, खान नपाउने चप्पल लाउने जस्तो हो र हामी त टन्न कमाएर अनि राजनीतिमा आएको, हामीलाई घुस खानु पर्दैन, तलब पनि चाहिँदैन भन्ने सुदन गुरुङ जस्ता छन् त्यहाँ होइन।
हो हो,
ती मान्छेहरूले ठिक छ त पार्टीलाई 10-20 लाख रुपियाँ हालिदिइहाल्छु नि म भन्ने खाले भइहाले। अब कुरो केही छैन, खातैमा 1.5 करोड छ अरे भन्ने मान्छेहरू च्याप च्याप्ती होइन।
छन् छन्, हो।
त्यो भएको हुनाले रासोपा आफैमा पैसा निकाल्न अप्ठ्यारो छैन। दोस्रो ऊ कर्पोरेट पार्टी हो। रासोपा भनेको नेपालको पहिलो कर्पोरेट पार्टी हो। अघोषित कर्पोरेट पार्टीहरू, करप्टेड पार्टी एमाले, अघोषित कर्पोरेट पार्टी धुन्धकारीको प्रचण्डको, यो घोषित कर्पोरेट पार्टी रासोपा।
रासोपा।
कर्पोरेट भनेको पैसा उठाउने क्या, भने पछाडि लेबी सेबी यताउति काङ्ग्रेसको चाहिँ को उठ्ने त्यसले हाल्थ्यो भनेदेखि एमाले संस्थागत भ्रष्टाचार गरेर पैसा जोडिहाल्यो उसको होइन। माओवादीले जहाँबाट आउँछ त्यहीँबाट समाउँछ थियो। अब यिनीहरू आफै हाल्ने खाले हुन् र यिनीहरूको देखिहाल्नु भयो नि तपाईँले 25,000 भने होइन नोमिनेसन दरखास्त हालेले हजारले हाल्दे होइन, 25,000वटा हजार 6वटा शून्य त अनि 25लाई त्यो सांसद बनाउँदैखेरि गरे टिकट त आफूले चलाएर दिए, 2.5 करोड उठाइदिइहाले होइन।
हो
झन्डै 600-700 जनाले निक्ले, 3 करोड चाहन्छन् उठाइहाले। त्यस पछाडि चन्दा हाल्ने सोचिहाले, त्यो छँदैछ। सदस्यता वितरण गरे, क्युआर कोडमा पहिल्यै जोडिदिएका थिएँ, क्युआर कोड हालेर मात्रै फाइल अपनाउने 1000 रुपियाँ त पैसा जोडिएका छन् लाखौँ। अब भूत
25,000 तिरेपछि त पार्टीको माया पनि लायो।
कति अब हजार हजार तिर्ने मात्रै यहाँ कति भयो भयो नि अनलाइनबाट सदस्यता लिने। अब अमेरिका बसेर पनि 1000 रुपियाँ भने कति $10 अब हाल, ए $7 हुने रहेछ, हाल्दै भाइ भनिहाले, त्यो छ। अर्को भीषण रूपमा विदेशमा बसेकाहरू होइन, काङ्ग्रेस र एमालेका छोराछोरीहरू जति जम्मैले क्युआर जति जम्मै रासपालाई ठोकिदिए होइन।
ले क्युआर गरिदियो,
कति पैसा पठायो उठायो तिनीहरूले, त्यो पैसा यहीँ पठाएको चाहिँ हिसाब किताबै छैन त्यो पार्टीमा होइन।
हिसाब किताबै छैन।
अब यी जम्मै कुराहरू हेरे पछाडि यो अहिलेको एकदम
सुन्नु न, अब यस चैतको यो के अरे वैशाख जेठ असार, यो असारको गर्मीमा चितवनमा मान्छे कसरी सुत्छन् भन्नुहोस् त?
यो मैले यो सुन्नु सुन्नु है छैन, म भन्दैछु, पढ्नु पढ्नु म भन्दैछु यहाँ फेरि। अनि त्यसपछि गएर यिनीहरूको पार्टी सुन्नु सुन्नु न, ए तेरिका के गाह्रो हुनु नि, त्यही तराईबाट सबैभन्दा बढीले जितेर आइछन्, पिर्नहरू न भोटै तराईबाट बढी आएको, तपाईँलाई के को टाउको दुखाइ?
नेता नेत्रीहरूलाई गाह्रो हुँदैन भने।
जहिले नि घरैमा थियो त उनीहरू, पोहोर चाहिँ गर्मी थिएन, चितवन थिएन।
चितवनमा व्यापार यो पटक राम्रै हुने भयो।
अब मजा ए बाबा सर्वाधिक मतान्तर भएको चितवन त्यही हो होइन। तपाईँको 3 जोडी चुनाव भोट हालिसके घन्टीमा,
अब यस अगाडि एउटा
चितवनवासी भोट सबैभन्दा बढी ती छ। अब सुत्न गाह्रो छैन क्या त्यहाँ। अब तपाईँलाई मैले भन्दै थिएँ, अनि पैसो अर्को कुरो उनीहरूसँग हरेकसँग पैसाको प्रब्लम छैन कर्पोरेट पार्टीको होइन।
हो
अनि अब यसरी पैसा भएको पार्टीले अब होटलमा कार्यक्रम राख्न भ्याउँछ, एसी जडान गर्न पाउँछ, मिनरल वाटर खुवाउँछ, अनि एसी भएको कोठा सुत्न पाउँछन् होइन।
सर चिसोमा हो
7 गते आउने र फर्किनेको कुरो मात्रै हुन्छ, 8 गते अड्के आफै अड्किन्छन्, नत्र यिनीहरूका 1-2 हजार मान्छे चितवनले मजाले खेप्छ, यिनीहरूका 2-4 हजार मान्छे होइन त्यो खेपिहाल्छ।
हो हो,
अनि आफ्नै खर्चले आउने रासोमा वार वार ती माया लागेको छ, आफै गरिहाल्छन् त्यो होइन।
वालछ्याल मान्छेहरू छन्।
त्यसले गर्दा खास त उनीहरूलाई प्रब्लम हुँदैन। होटलमा प्रोग्राम गर्ने हो, गर्मी र उसले फरक पर्दैन। यिनीहरू त होइन बिन्दास जीवन उच्च विचार भएको पार्टी हो यो। यो पार्टी अरूको चाहिँ सादा जीवन उच्च विचार हुन्छ, यिनीहरूको त बिन्दास जीवन उच्च विचार, घुस भ्रष्टाचार खाइँदैन।
यो बिन्दास जीवन उच्च विचार। अब यस अगाडि रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साध्य भनेर पोखरामा आन्दोलन गर्दा राष्ट्रपाल त उतार्यो नि त्यहाँ नेता कार्यकर्ता, पोखरामा सबैभन्दा धेरै कन्डमको व्यापार भयो भन्ने कुरा आयो त्यहाँबाट। यो पटक चितवनमा कस्तो होला कन्डमको व्यापार?
अब त्यो प्रयोग गर्ने साधन होइन।
रासोपाको अधिवेशनमा चितवनमा कन्डमको व्यापार हुन्छ,
सुन्नु सुन्नु यो सुन्नु न, यो सुन्नु न, म तपाईँलाई भन्छु, त्यो व्यापार छ नि, एउटा हल्ला बढी नै हुन्छ, दोस्रो सल्लाह गर्नेले पनि किन्छ, सल्लाह हुनेले पनि किन्छ, त्यो प्रयोग गर्ने चिज हो होइन।
सम्भावना देख्नुहुन्छ?
अनि त्यसमाथि जब मान्छेको भिड हुन्छ, भिड भएका बेलामा जहाँ भिड हुन्छ त्यहाँ व्यापार बढी हुन्छ। त डेफिनेटली जेसुकैको जुनसुकै कुराको सुन्नु न, त्यो छोड्नु न, त्यसलाई अब हुन्छ हुँदैन, यो केटाकेटी कुरा नगर न, हामीले पार गरेर जीवन हो क्या त्यो, खप्न कति सकिन्छ होइन, खोज्न कहाँ कहाँ गइन्छ जम्मै थाहा छ त हामीलाई होइन।
गर्मी महिनामा फेरि उन्मादै अर्कै हुन्छ।
हामी त्यो अनुभवीहरूलाई त्यस्ता क्वेसन गर्नु परेन एउटा।
तर केही रोचक प्रसङ्ग बताइदिनुहोस् न तपाईँले, के हुन सक्छ चितवनमा?
अनि सुन्नुहोस् है, म तपाईँलाई यथार्थ भने,
रासोपाहरूले लीला मञ्चन गर्लान् चितवनमा?
सुन्नु सुन्नु, यथार्थ कुरो त्यो हो, जहाँ मान्छेको भिड हुन्छ त्यहाँ व्यापार बढी हुन्छ एक। अनि कतिपय रासोपा नमन पर्नेहरूले मेरो व्यापार भयो भनेर लेखिदिन्छ, टिकटकमा हालिदिन्छ होइन, बेच्या 10वटा, एउटैले 3टा बोकेर नि जानु सक्छ नि त।
हो
एकजना मन पर्या र अर्को मन पर्याले मौका यो भनेर गएको मान्छेले होइन, एकै दिन प्रयोग आवश्यक पऱ्यो भने प्रयोग गर्नु पर्ला भने 5वटा किन्देला नि त होइन।
हो हो, डेफिनेटली डेफिनेटली,
अनि उसले त मेरो पहिला पहिला दिनको 5वटा 7वटा 10वटा बिक्थ्यो, अहिले त एकैचोटि 25वटा बिक्यो भन्देला, किन्ने त 3जना नै हुन्छ हो होइन।
हो
त्यसकारण यो हो हल्ला जम्मै हुन्छ, हेर्नुहोस्, हल्ला हुन्छ, सल्लाह हुन्छ र त्यो नेचुरल काम हो होइन। उहाँ के अरे हाम्रो विश्वामित्रले कामधेनु गाई लिनु पऱ्यो भनेर तपस्या गरेर बस्या, उहाँ गएर बस्या होइन, एहे मेरो त इन्द्रासनै बर्बाद बनाउने भयो भने पछाडि जा जा नानी भनेर पठाइदिए।
हो
मेनका आराम नाचेर बसे पछाडि आँखा खोल्दाखेरि त मा नाचेकी मान्छे वा वा, एक त राजा छोरो, पहिला राजा हो नि त विश्वामित्र, राजाको छोरो अगाडि आएर मेनका नाच्न थालेपछि तिमीबाट जन्मे होइन शकुन्तला, शकुन्तलाको छोरो होइन भरत, अनि भारतवर्ष त्यतातिरबाट बने होइन, हो कि भन्नु न, भरत वंशमा पर्छ होइन महाभारत होइन, भरतका छोरा कुरु होइन।
हो, निश्चय पनि निश्चय पनि, हो हो। खैर अब उदार पार्टी, उच्च के अरे उच्च जीवन के अरे बिन्दा जीवन, उच्च विचार भएको पार्टी,
ओइ बिन्दास जीवन उच्च विचार विचार भएको पार्टी हो। अब यो जीवन बिन्दास छ उनीहरूको
अब त्यसमा ती कुराहरू सामान्य भए। कन्डमका बिक्री बिखनदेखि लिएर होटलका रुम बुकिङदेखि लिएर जोडी जोडी बनेर होटलका रुमहरूमा छिर्नेदेखि लिएर सामान्य भयो होइन यी कुरा।
हुन्छ, त्यो हुन्छ, त्यो हुन्छ। अनि अर्को कुरो तपाईँको अब कतिपय मान्छेहरूको परिवारसहित आफै पनि जान्छन्, अनि कतिपयहरू अहिले सङ्घर्ष गरिरहेका छन् होइन।
हो
अब हाम्रो जस्तो होइन, अब जहाँ गए पनि हुने भनेर के अरे हामीलाई त खसी भने नि चल्छ नि त, हामी त हामीहरू जस्तो होइन होइन, हामी जस्तै मान्छेहरू झन् बढ्ता हुन्छन् त्यस्ता त्यो मामलामा भन्दा सुन्नु सुन्नु त्यो हुन्छन्।
युवा युवतीहरू जमघट हुन्छन् त्यहाँ, धेरै दुई चारजनाका लभ पनि पर्न सक्छ
अब तिनीहरूको चाहिँ अब एउटाको पुरै प्लानेट छ भने पछाडि उसलाई त्यो साधन किन्न लाज हुन्छ, काम बढी गर्छ अर्काले। हेर्नुहोस् है, तपाईँहरू जस्तो परिवार नियोजन नगरे मान्छेलाई मैले भन्न सकाउनु हुँदैन।
भन्नाले।
परिवार नियोजन गरिसक्यो भने ढुक्क भए पछाडि ऊ सामान किन्न जाँदा लाज हुन्छ, यतापट्टि लाज मान्नु पर्यो, कोठा झेस्किन लाउन लाज हुँदैन, अब उनीहरूलाई किन्नु पर्दैन। तर युवाहरू त प्लानेट हुँदैनन्, अर्थात् उनीहरू खसी परेका हुँदैनन् नि त होइन। खसी नपरेकाहरूले त सुरक्षित हुनु पर्यो, लाज मानेर भएन, किन्नुपर्छ, व्यापार बढ्छ। त्यो त्यसलाई ठुलो कुरा होइन, होइन, त्यो सामान्य कुरा हो।
स्योर बढ्नेवाला छ चितवनमा। रासोपाको अधिवेशनमा कन्डमको व्यापार बढ्नेवाला छ, क्लियर कट होइन यो तिमीलाई?
त्यसलाई हामीले होइन, कन्डमको मात्रै होइन, हरेकको विकास बढ्छ, त्यसलाई मात्रै अतिरञ्जित नगरौँ होइन।
सबैको व्यापार बढ्छ, त्यसमा पनि कन्डमको अझ बढ्छ।
सबै चिजको व्यापार बढ्छ, त्यसमा त्यो पनि पर्छ। हस्पिटलका ऊ पनि हुन्छ, भातको व्यापार हुन्छ, होटलहरू बुक जम्मै के बुकिङ हुन्छन्। अनि त्यहाँ रासोपाका नेता मात्रै जान्छन् र त्यो काममा, रासोपाको अधिवेशन हेर्ने न्युमा अनि रामेको स्वाइनी श्यामेको लभर दुइटै रासोपा होइन, मेटौँ रहर हो, त्यस्ताले गर्छ, किन्छ।
को को छ?
त्यो यहीँ भए पनि किन्थ्यो, उहाँ उहाँले किन्यो, उहाँ किने हिसाब आउँछ, उहाँ किने हिसाब छैन।
दिउँसो महाधिवेशनमा घन्टी बजाउने, राति चुक्का लाएर घन्टी बजाउने।
त्यो त गाउँघरतिर तपाईँको हेल्थ पोस्टमा राखिदिएको छ नि होइन, होइन, चाहे जति लिएर जानुहोस् भनेर लेखिदिया हुन्छ बटा। हजुरलाई
भनेपछि दिउँसो महाधिवेशन स्थलमा घन्टी बजाउने, राति चुक्का लाएर घन्टी बजाउने होइन त्यसो भए।
यस्ता गफ तपाईँलाई आजभोलि अलि रमाइलो लाग्छ होला होइन, त्यो धेरै रमाइलो मान्नुपर्ने चिज होइन, सबैतिर हुने नि हो होइन।
खैर
रमाइलो मान्नु पनि पर्छ, युवाले यो रमाइलो नमान्दिनै हुँदैन, नराम्रो चिज होइन।
अब मेरो त तपाईँहरू जस्तालाई त आग्रह छ, हात जोडेर भन्छु म, जम्मै देशबाट धेरै मान्छे बाहिरिए होइन, तपाईँहरू यो नेपाल बस्नु भएको छ, मेरै छोराछोरी पनि बाहिर गए, फर्किन्छन् कि फर्किँदैनन् मलाई आश छैन, तपाईँ जानु भएको छैन, त्यसकारण मेरो हात जोडेर विनम्र अनुरोध, कम्तीमा 3टा पाइदिनुहोस् है।
किन भन्नुहोस् त? हो, थाहा छैन। हो, के छ?
एउटा तपाईँको सङ्ख्या बराबर, एउटा तपाईँको श्रीमतीको सङ्ख्या बराबर, एउटा थप जनसङ्ख्या वृद्धिको लागि गरेर 3टा चाहिँ
हो, संसारले छोराछोरी विदेश पठाउनु, त्यसको भरिपूरण हामीले गरिदिनु पर्यो।
अब भरिपूर्ण हजुरहरूले गर्नु पर्यो। हजुरहरूलाई मेरो बिन्ती नमस्कार, 3टा पाइदिनुहोस् होइन।
त्यसो भए हामीले पनि क्युआर राख्नु पर्यो होइन
अझै पनि सुन्नुहोस् न, अझै पनि 60 लाख युवा यहाँ छन्, सबैले 3टा पाइदियो भनेदेखि 90 लाख थपिन्छ होइन।
हो
60 लाख युवाको 30 जोडी, 30 जोडीको 3टा आधारले 90 लाख हुन्छ।
हो
30 लाख जनता नफर्के पनि मेरो देश हराभरा हुन्छ होइन।
हो, त्यही भएर अभियानमा जुट्नुहोस्।
हजुरहरूलाई बिन्ती जुट्या छु, हजुरलाई मैले गाह्रो काम त लाइनँ नि, हजुरलाई गाह्रो लाग्छ र यतिको काम छैन होइन।
छैन छैन,
अब शिक्षा र स्वास्थ्यको लागि चाहिँ हामी विचार गर्छौँ,
तर गाह्रो चाहिँ कुरा होइन, तर म अनम्यारिड
त्यही भएर त भन्दैछु नि, सँगै राखेर भन्थेँ नि त म तपाईँलाई त
यो एक्लै पाउन नमिल्ने रहेछ।
होइन। तपाईँले मान्छे नजोड्या भएर, नत्र सँगै राखेर आग्रह गर्थेँ म।
खैर, अब खगेन्द्र सुनारले भौतिक पूर्वाधार मन्त्रीले खुट्टा भाँच्नुपर्छ भन्ने सम्बन्धमा दिएको जवाब सुन्नुभयो। खगेन्द्र सुनारले कस्तो मिलाएर सही उत्तर दिनुभयो,
मलाई थाहा छ, मलाई अब शङ्का पनि लाग्न लागिरहेछ
किन भन्नुहोस् त?
यो होइन। पहिला पहिला सुतपुत्र भन्थे होइन, सुतपुत्र होइन कुमाई पुत्र जस्तो देखिन्छन् ब्रेन्नी
कता कताबाट घुमाएर लिएर आएर
कहाँ कर्ण हो कि क्या भने जस्तो हुन लागिसक्यो मान्छेलाई यहाँ होइन।
हो भनेको जस्तो सुतपुत्र भनेर कर्णलाई भनियो, तर कुन्ती पुत्र रहेछन्।
हो लास्टमा त सुतपुत्र थिएनन् होइन, यो त कुमाईलाई पनि घुमाउने खाले छन् त,
नेपालमा सबैभन्दा बाटो भनेको कुमाई बाहुन,
कुमाईलाई पनि घुमाउने खाले छन्, घुमाइदिने होइन।
कुमाई बाहुनको पनि टुप्पी समातेर ल्याउने खालको हो खगेन्द्र सुनार।
ल है, हिजोको शब्दले यति चाहिँ मैले व्याख्या र टिप्पणीमा थपेँ है, नरिसाउनु होला, किनभने कम्मर भाँचेर नाच्नुपर्छ भनेको अब भन्न अलिकति भ्याइएन, अलिक तल गयो खुट्टा भाँच्छ नि भन्ने हो।
हो हो
त्यो बाटो बनाउने हो, कम्मर भाँचेर नाच्ने हो। कम्मर भाँचेर नाच्ने भनेमा टुक्रा पार्ने हो र
टिकटक बनाउने, बाटो बनाएर सके पछाडि टिकटक बनाउने अरे।
नाच्ने हो भने पछाडि यतिसम्म घुमाए पछाडि कुमाई भएको हुनाले मैले यसो त्यतिखेर शङ्का लाएर भने कि ए कहाँको यो सुतपुत्र हो कि कुमाई पुत्र हो होइन, त्यो देखिया हो होइन, मजाकका लागि भने हो मैले होइन।
खैर खैर, रमाइलो कुरा, हास्य व्यङ्ग्य त गर्न पाइयो नि त।
होइन एउटा कुरो त्यो जस्तो अब हामी होइन त्यो हाँसी मजाकको लागि भने हो र हामीलाई चाहिन्छ पनि, किनभने यस्तै मान्छेहरू निस्किनु पर्यो।
हो हो
जस्तो दलित परिवारहरूबाट के कमी छ त, दलित भनेर भन्नुपर्ने छ त अब हो।
हो, छैन।
यसकारण हामीसँग हरेक दलितहरू यतिका भइदिए हुन्थ्यो।
आजको दिनमा खगेन्द्र सुनार प्रधानमन्त्री भयो भने पनि देश योभन्दा राम्रोसित ड्राइभ गर्न सक्छ उसले।
त्यो त भन्न सकिँदैन, गफ गरे त देश चल्दैन होइन, बरु नबोल्नेले अलि राम्रै गरेको छ कि भन्ने सुनेको छ होइन।
हो
कबाडीले गफ गरेर हेलिकप्टरमा भाग्या थाहा छँदैछ बढी बोल्नेले, नबोल्नेले बरु शङ्का त गर्न पाइएको छैन त्यति होइन।
हो।
बढी बोल्नेको भन्दा त बोल्या नि नबुझ्नेको हो, त्यति त्यो घर अब नोट नटड्या भए डाइरेक्ट गएर बोल्या नि नबुझ्नेलाई त त्यस्तो छैन नि त।
अब परराष्ट्र मन्त्री शिशिर खनालको चीन भ्रमण, चीनका समकक्षीसँग भेटघाट, छलफल, कूटनीतिक छलफल कसरी हेर्नु भएको छ यहाँले?
यो त निरन्तर गरिराख्नुपर्ने कामै हो,
लिपुलेखका सन्दर्भमा नेपालले राखेको कन्सर्न
ठिक छ होइन। या तपाईँ हामीले प्रश्न उठाउँछौँ के भनिस् त भनेर भनि नै हाल्छन्। त्यो प्रश्न उठ्ने भएको हुनाले लिपुलेखको केसमा उनले प्रश्न उठाउनै पर्थ्यो, बाध्यता थियो। फर्केर आउँदाखेरि बोल्न नसक्ने, यहाँ ठुला कुरा गर्ने भनेर मान्छेले भनिहाल्छन्। एक दोस्रो, सरकारले पहिले नै कूटनैतिक नोट पठाइसकेका छ। कूटनैतिक नोट पठाइसके पछाडि जिज्ञासा राख्नु स्वाभाविक हो। हिजो ओलीले कार्यक्रममै भेट्ने बित्तिकै तपाईँहरूले के अरे यो भनेर तपाईँ र म जिस्किया गरेर प्याचै भनिहाल्या हो होइन, सिजिङसँग। र चिनको एउटै एन्सर छ, हिजो ओलीलाई सी जिनपिङले दिएको पनि भारत नेपाल दुई देश बिचको कुरो हो, हामीलाई बिचमा नअट्काऊ के नअल्झाउ, दुईवटा देश बिचको कुरो हो भनेर भनिदिएकै हो चिनले। अनि त्यसपछि गएर आज पनि शिशिरलाई चिनले त्यही भनेको छ होइन, त्यही भनेर जवाब दिएको छ। त भारत र नेपालको निजी मामला हो, हामी त्यो बिचमा आउँदैनौँ भन्ने किसिमकै जवाफ आएको छ। यो हो हिजो ओलीले पाएको जवाफ हो, ठुलो कुरो भएन त्यो। अब तर राख्नु त पर्छ, हाम्रो तर्फबाट राखिने कुरै हो त्यो कूटनैतिक रूपमा होइन, उनीहरूले कूटनैतिक नै जवाफ दिएका छन्, पहिला उतै गएर कुरा गर भन्ने हिसाबले गरेका छन् उनीहरूले बाटो बनन्जेलसम्मको। र चिनले पनि के छ भने चिनले अहिले जवाफ दिने नै यही हो। फेरि चिनले जवाफ दिने यही हो, किनभने चिनले हिजो 2015मा सुशील कोइरालाले कूटनैतिक के उताबाट पठाउँदाखेरिको चिन आफूले चाहिँ आँसु राख्या हो, नेपालले वास्ता गरेका थिएन। बाटो बनिसकेर सम्झौता गर्दाखेरि सुशील कोइराला के चिनले भारतबाट यो प्रस्ताव आएको छ, त्रिदेशीय बिन्दु हामीले लिपुलेकलाई माने होइन, लिम्पियाधुरालाई मानेका थियौँ, त्यो लिपुलेकमा हामीले चाहिँ नेपालको सीमा भनेका छौँ, यसको विषयमा तिमीहरूको के हो कुरो भनेर कूटनैतिक नोट चिनले पहिला हामीलाई पठाइसकेको छ 2015मै। हेर्नुहोस्, सुशील कोइरालाले त्यो हाम्रै भूमि हो, काम नगर्नु भनेर दुवै देशलाई पठाएको भन्ने कुराको अर्को जवाब छ। यद्यपि चिनमा त्यो जवाब पठाइएन रे भने जस्तो पनि सुनिएको छ हेर्नुहोस्। त्यही भएर चिन अहिले पनि ओलीले त्यो कुरो उठाउँदाखेरि रिसाएको भन्नेमा सुनिन आएको छ। अब कतिसम्म सत्य हो, हाम्रो देशमा नेता आफू सही गर्छ, यहाँ आएर अर्कै कुरा गर्छ होइन, हामीले केही पनि गरेका छैन भनेर प्रदीप गेवाली भन्ने मान्छे गएर एसबिपी साइन गरिदिएर आयो होइन। यहाँ बाहिर निस्केर ल कसरी पास हुँदो रहेछ एमसिसी हेरौँ त भनेर ब्रुङ ब्रुङ उफ्री हामीले गाउँले छोरा जुटायौँ, भित्र त व्याख्या टिप्पणी भनेर पास गरिदिए होइन। गिरिजाप्रसाद कोइरालाकै पाला गएर उहाँ गएर हामीले होइन सम्झौता र सन्धि र सम्झौता भनेर भनेको ठाउँमा शब्द त्यही हो होइन, सन्धि गरे होइन सम्झौता गरे भनेर आएको थियो होइन। अनि त्यो सम्झौता होइन, यो सन्धि नगरिकन भूभागै शुद्ध छोपिने भए पछाडि यो चाहिँ सदनको दुई तिहाईले पास गर्नुपर्छ भने पछाडि महाकाली काण्ड हाल्या हो, महाकाली काण्डका प्रमाणहरू यिनीहरूले बोक्या होलान् होइन। अनि अब दुवै देशलाई हाम्रो परराष्ट्र मन्त्रीहरूले भन्ने त यति नै हो, गर्नु त के छ र होइन। तर त्यो प्रश्नहरू उठ्या हो त उठाउनै पर्छ, किनभने कूटनैतिक नोट पठाइसकिया छ, उसले कूटनैतिक जवाफ दिइसक्यो, त्यो तिमीहरूको आफ्नो निजी मामला हो भनेको छ।
चीनले के भन्यो भने चीनले चाहिँ यो भारत र नेपालको मामला हो, यसमा तपाईँहरू द्विपक्षीय रूपमा कूटनीतिक हल निकाल्नुहोस् छलफलबाट भनेर उसले भन्यो।
अनि अर्को कुरो यो त सीले पनि ओलीलाई त्यही भनिदिएको थियो, सब चिनले अहिलेसम्म कुरो फेरेन भन्नुपर्छ होइन, एउटै हो। तर चिनले आफूले हामीले भन्दा पनि उसले चिनले जिज्ञासा राखेको कुरो हो। त्यति बेला चिनले जिज्ञासा राखिसके पछाडि यहाँबाट दुवै देशलाई कूटनैतिक नोट सुशील कोइरालाको पालामा त्यो हाम्रो भूभाग हो भनेर सुशील कोइराला लिएर गएर पठाएका छन्। र अब अहिले पनि तपाईँको राजनीतिक वृत्तमा कहिलेकाहीँ होइन सुशील कोइरालाको मृत्युलाई पनि होइन शङ्कास्पद भयो भनेर अनि कसैले केही गरे कि रहले सक्यो कि के सके भने पछाडि अडान राख्या हुनाले सुशील कोइरालाले छिटै जानु पर्यो भनेर व्याख्या टिप्पणी गर्ने मान्छेहरू छन्।
कहीँ न कतै रूपमा भारतीय रले चाहिँ हस्तक्षेप
यद्यपि अब आधिकारिक ऊ पनि भएन, उनलाई अब त्यो शब्द राखिएको पनि छैन, तर नेपाली राजनीतिक वृत्तमा यो शब्द छ हेर्नुहोस्।
छ,
अब मान्छेहरूले भन्दाखेरि रहस्यमय भनेर अनि होइन त्यो मारिए मरै के गरे भन्ने छ, तर उनको मृत्यु अप्रत्याशित भएको त्यो त जनतालाई थाहा छ होइन, त्यो त जगजाहेर छ।
शङ्कास्पद रहस्यमय ढङ्गबाट मारियो भन्ने छ, हो, जगजाहेर छ।
अनि यो कुराहरू भएको हुनाले यसमा त्यो हुन्छ। तर पटक पटकका निरन्तर प्रयत्नहरू रहनुपर्छ, झुक्यार नगर, गिभ एन्ड टेकमा गर होइन, राज्यलाई दिने फाइदाहरूको निम्ति गर, नेसनल हितलाई हेर। भारतले पनि जहिले पनि नेसनल हित हेरे त हो नि, होइन, उसले राष्ट्रिय हितलाई हेरे हो।
नेसनल इन्ट्रेस्ट
उसले हामी कहाँ नेताहरूलाई किन पैसा पेलिदियो भन्दाखेरि रोयल्टी तिर्ने हो भनेदेखि हरेक साल तिर्नु पर्यो, अनि त्यो वर्षौँसम्म तिर्दा कति पैसा तिर्नुपर्छ पर्छ रोयल्टीको रूपमा तिर्दा भन्दा। अनि यिनका पेटभरि के यिनलाई धनी बनाइदिने बित्तिकै ल्याप्ची हान्नेलाई धनी बनाइदिए पछाडि त अब बाँकी दिन पैसा तिर्नु पर्दैन।
परेन।
उनीहरूले त राष्ट्रिय स्वार्थ हेरे, भारतले राष्ट्रिय स्वार्थ हेऱ्यो, नेपाली नेताले व्यक्तिगत स्वार्थ हेऱ्यो, बिग्रिया त्यति हो नि।
अब अहिले भारतबाट आउने पर्यटकहरूको सङ्ख्या घुइँचो छ। तपाईँले काठमाडौँमा पनि हेर्नुभयो भने काठमाडौँ हो कि बिहार हो जस्तो लाग्न थालिसक्यो, पोखरामा पनि त्यस्तै छ।
एकदम खुसीको, एकदम खुसीको कुरो हो होइन, खुसीको कुरो हो।
तर बिहारीहरूले सबै भाँडाकुण्डा किचनै आफ्नो गाडीमा बोकेर आउने, इन्डियनहरूले
खाउन् त्यसो मतलब भएन। अहिले कुनै पनि नेपालीले सुन्नु नगरून् परेन, नगरून्, 4 दिन फोहोर पनि गरून्, यो पवित्र भूमिमा टेक्न आएका छन्, ती पाहुना हुन्, पाहुना देवता बराबर हुन्छन्।
नेपालमा पैसा खर्च नगर्ने, फोहोर मात्रै गर्ने।
त्यसकारण कुनै पनि व्यक्तिले उनीहरूलाई गाली पनि गर्नु परेन। अनि त्यसकारण त्यति मात्रै आएका छैनन् नि, तपाईँ हामीले देखेको पो सडकका भात पकाएर खाने मान्छेले खाना बनाएर गाडी रोकेर खाने मान्छेलाई 2 घन्टा लाग्छ।
2 घन्टामा कतिजना मान्छे हिँड्छन्? हिँड्छन् नि। अनि त्यो भयो पछाडि त्यो धेरै देखिन्छ।
अब नेपालमा
तपाईँको सुन्नु पछाडि अलिकति तेल हाल्छन्, 65 रुपियाँ भने पनि हाम्रो तेल तिरे 1 लिटरमा, उनीहरूले पनि कन्ज्युम गर्छन् नि त त्यो। यो पर्यटकहरू आउँदै गर्दा कति नाफा कति घाटा होइन, सुरुवात भयो कि भएन, हेर्दा रमाइलो लाग्यो, अहिले रमाइलो लाग्यो केटो मात्रै आइरहेछ यहाँ, भोलि बिहे गरे पछाडि बुढी बोकेर आउँछ होइन, नेपाल रमाइलो लाग्यो भनेर यो प्रचार प्रसार हुने हो। एक दोस्रो ठिक छ, सुत हुन् केही गर्दैन भने
पोखरामा मान्छेहरू त्यो इन्डियनहरू टेन्ट टाँगेर सुत्न थालिसके भुइँमा, सडकमा। के रमिता देखाएका इन्डियनहरूले।
ए हावा गफ नगर्नु न। त्यो हजारौँ मान्छे आएका ठाउँमा 100जना मान्छे तपाईँले धेरै देख्नुहुन्छ सडकमा बस्या, होटलमा बस्या तपाईँले देख्नु भएको छ, होटलहरू कमाएको कमाइ देख्नु भएको छ, प्लेन चढेर आउनेलाई तपाईँले हिसाब गर्नुभएको छ, बस चढेर आउनेलाई तपाईँले त्यो खर्च गरेर भन्नुभएको छ, त्यो सुकाउँछन् तताउनु परेन होइन।
गाडीको झ्यालमा पेन्टी सुकाउने,
एक अनि दोस्रो, यतिखेर भारतबाट नेपालमा आउनुको कारण भारतबाट
जहाँ पाए त्यहीँ पिसा फेर्ने
फेर्छन् भने त्यहाँ त आशिकालाई त्यही भएर त्यो फोटो खिचिलिन् भनेर हामीले सांसदमा पठाइदिइसकेका छ,
भनेको देशभर अब इन्डियनहरूको फोटो खिच्न आशिकालाई पठाउनु पर्यो।
आशिका जालेन भनेर अनि हामीले आशिकाको व्यवस्थापन गरिसकेका छ पहिले। यो बारेमा हामीले बोल्नु पर्दैन। र अहिले पर्यटक बढी हुनुको कारण भारत सरकारले हेर्नुहोस् है, उनीहरूबाट सिक न हो, सिक, अलिकति सिक, नेपाली हो सिक। नरेन्द्र मोदीले डलर बढी खर्च नगरौँ भने पछाडि दुबई, कतार, तपाईँको अमेरिका यस्तो घुम्ने ठाउँ गएनन् उनीहरू, मालदिप्स होइन, सुन्नु न, थाइल्यान्ड, यता डलर खर्च हुने देश गएनन् उनीहरू।
मालदिप्स, थाइल्यान्ड,
नेपालमा त सजिलो छ, आइसिबिक छ, हो कि होइन?
हो हो,
उनीहरू आए नेपाल भने पछाडि उनीहरू कतिसम्म चाहिँ राष्ट्रका निम्ति प्रधानमन्त्रीले भने पछाडि वफादार रहेछन् त, म होइन डलर खर्च नगर है, डलर बचाउँ भनेर मोदीले आह्वान गर्दाखेरि ठिक छ, आइसी खर्च गरौँ भनेर आए त
कति वफादार रहेछन् त नरेन्द्र मोदीका। हो, तर सुन्नु न, अहिले काठमाडौँ र पोखरा त बिहार हो कि नेपाल हो जस्तो भन्नु थालिसक्यो।
एकदम राम्रो कुरो हो, खुसीको कुरो सुन्नु भयो तपाईँले।
जहाँ इन्डियन पस्छन् त्यहाँ इन्डियनहरूले दुर्गन्धित बनाएर छोड्छ। यो संसारभरिको ट्रेन्ड हो, कल्चर।
त्यो होइन, यहाँ सुन्नुहोस् है, नेपाली गएर पनि छोडिदिन्न त्यो त।
अमेरिकामा पनि इन्डियनहरूलाई त्यस्तै रूपमा सेकेन्ड क्लास दर्जाका नागरिक भनेर हेरिन्छ नि, थर्ड क्लास दर्जाका नागरिक इन्डियनहरू, धोतीहरू।
हाम्रो आफ्नै देशको पासपोर्टको गिरावट आएर हैसियत गिरेर गइसकेको छ, विश्व बजारमा जम्मै गरेका छन्, सबै फटा हुँदैनन् क्या, धेरै मान्छे छन्, धेरै आउँदाखेरि फटा भन्दाखेरि धेरै भयो त। यहाँ सुन्नुहोस्, नेपालमा 3 करोड मान्छे छन्, इन्डियामा त्यो होमलेस होइन, अहिले अर्काले फालेको खानेकुरा टिपेर खाने मान्छेहरूको गरिबको सङ्ख्या हिसाब गर्दा नेपालको भन्दा डबल छ त। पर्सेन्टेजमा कम भनेको छ, उसका 3% खराब भयो भनेदेखि नि 4.5 लाख मान्छे खराब हुन्छ, 4.5 करोड।
अहिले
नेपालको 3% भने जम्मा 9 लाख हुन्छ।
यही सिजनमा इन्डियनहरू किन यसरी दौडिँदै आएछन् नेपालमा?
गर्मी छ, गर्मी छल्न हिँड्न पर्ने, डलर खर्च बाहिर नजाने, त्यसकारण नेपाल जाउँ। नेपालमा
भाषा पनि बुझ्ने, कल्चर पनि उस्तै।
सबै कुरा उस्तै छ, खर्च पनि कम लाग्छ, आइसी नोटले काम गरो। अनि यतापट्टि फेरि अधिकांशहरू म पशुपतिमा जाँदाखेरि, हिजो पनि गएको थिएँ म पशुपति जाँदाखेरि सबै उनीहरू व्यापक भिड थियो हिजो होइन, पशुपतिमा भिड थियो, सबै हिन्दुस्तान जिन्दाबाद थिए होइन, तिनीहरू सबै मिलेरै आएका थिए तपाईँको। अनि त्यो पशुपति आएका छन्, दान दक्षिणा गरेकै छन् होइन, कति खर्च गरेसम्म मतलब भएन। 1 करोड भारतीय आएर 20 रुपियाँ मात्रै नाफा भयो भने 20 करोड हुन्छ हो। पहिला हिसाब त्यसरी गरौँ न। त्यो हाम्रो के अरे हाम्रो छ नि त्यो के हाम्रो दिव्य दृष्टि सभासद होइन, दिव्य दृष्टिवाला सभासदले भने के भन्दै थियो भने तब
हो, दिव्य दृष्टि सभासद भनेको
रमेश प्रसाई होइन, दिव्य दृष्टिवालाले के भन्यो भनेदेखि अब उहाँ गएर मेरो छोरीको बोर्डिङको फी 5000 हो, 5000 फी तिर्दाखेरि जम्मा 3% भनेको 150 रुपियाँ बढी न हो।
ए अँ
के हिसाब लगाएको छ र तपाईँहरू कराउनुहुन्छ गरिबको छोरालाई पढाउने पैसा भन्नु थाले, हो कि होइन भन्नु न। तर उनलाई हिसाब त आफ्नी छोरीको र त्यसको 100 150 आयो, 150 केही पनि ठुलो कुरो भएन। यो देशमा 40 लाख मान्छे बोर्डिङ स्कुलमा पढ्छ, 40 लाखको 5000 हिसाब गर्नुहोस्, पढ्नुहोस्, 40 लाखको 5000 हिसाब गर्नुहोस्, 40 लाख इन्टु 5000 गर्दाखेरि होइन 4लाई 9वटा शून्य हुन्छ
हो, आज दिनुहोस् है रमेश प्रसाईलाई दनक दिनुहोस् तपाईँ। हो, दरिलो जवाब दिनुहोस् त रमेश प्रसाईलाई। हो,
40 लाखका 6वटा शून्य, 5,000का होइन, 5 चौको 20लाई 10वटा शून्य हुन्छ, अर्थात् 20 अरब हुन्छ एक महिनाको।
आहा, रमेश प्रसाईले आफ्नै छोरी मात्रै देखिरहेको छ।
अनि 20 अरबको 1.5% भने कति?
20 अरबको डेढ
3% कति गयो महिनाको? 6 करोड कहाँ 3%ले होइन 20 त्यहाँ 60 करोड गयो एक महिना, 60 करोड।
6-7।
यस्ता वर्षभरि तिर्नुपर्छ, 12वटा महिना हुन्छ, 12 छक्का 72, 7 अरब 20 करोड रुपियाँ पैसा पर्छ। कसलाई सोधे, कसलाई सिकाएको? उसको 150को कुरा हो, दिपेन्द्र सिंहको 150को कुरा हुन्छ।
प्रसाईलाई राम्रो सूचना आउँछ रमेश प्रसाई।
यहाँ आम जनताले सबैलाई तिर्नेलाई हिसाब गर्नु पर्दैन? बढीमा पर्ने कति? अहिले तपाईँको एसएलसी दिँदा एउटा क्लासबाट एसईई दिँदाखेरि 6 लाखले एसईई सुरु गर्छ भने एक नर्सरीदेखि सुरु हुन्छ। यहाँ 16वटा कक्षा छन् देशमा, 16 कक्षा इन्टु 5 लाख हिसाब गर्नुहोस्, बातिर दुईवटा छोडिदिनुहोस्, 12 कक्षाको गर्नुहोस्, 14 कक्षाको 14वटा वर्षको त राख्नु पऱ्यो नि। 14 छक्का 15 छक्का 90, 14 छक्का 84, 80 85, 80 85 लाखमा 45, 40देखि 45 लाख बोर्डिङमा छैन अहिले। सरकारी स्कुलमा मास्टरभन्दा विद्यार्थी धेरै के विद्यार्थीभन्दा मास्टर धेरै?
हो
मास्टरको सङ्ख्या भन्दा विद्यार्थीको सङ्ख्याभन्दा शिक्षकको सङ्ख्या बढी छ। सरकारीमा बैगीलाल, जम्मै गएका बोर्डिङमा 3%, 3% के हो भन्ने कुरो टोटल एमाउन्टको भन्नुपर्छ क्या। एक दोस्रो, ए बिजुलीमा 50 युनिटबाट मात्रै रे, हेत्तेरिका कस्तो नसिकाएर हो, अरू अरूलाई सिकायो हो।
हो
तपाईँका घर 800 रुपियाँ बत्ती बल्छ, जम्मा मैले 24 रुपियाँ, 24 रुपियाँ भन्नु। ए बाबा 24 रुपियाँ पैसा कोक पनि आउँदैन, लैजाऊ गोल्डेन खाऊ। तर यहाँ त खरबको बिजुलीको पैसा उठ्छ, खरबको 3% भनेको के हुन्छ? 3 अरब हुन्छ।
हो
3 अरब रुपियाँ पैसा व्यवहार कसलाई थपियो? अब यिनीहरू भन्छन् उद्योगपतिलाई
जनतालाई थपियो,
थर्काउँछ, मलाई उद्योगपतिलाई हुन्छ। उद्योगपतिले उत्पादन गर्ने चिजमा कस्ट अफ प्रोडक्सनमा रेट बढे पछाडि भाउ बढाएर पठाइदिँदैन? हामीलाई थाहा छैन, थाहा छैन होइन, हामीलाई थाहा छैन।
उपभोक्तालाई, सामान्य नागरिकलाई हो
विनोद चौधरीलाई हेर्नुहोस् है, विनोद चौधरीले हुलासचन्द्र गोल्छाले के अरे भने नि, विनोद चौधरीले चाउचाउमा बैङ्कको ब्याज बढो, त्यस पछाडि गएर 20 रुपियाँ चाउचाउ 20 रुपियाँ खा, तर 15 ग्राम चाउचाउ आउट, 75 ग्रामको थियो 60 ग्राम बनाइदियो, हरायो।
रातारात 15 ग्राम हरायो।
त्यो जनताले तिर्नु पर्यो। अर्को 75 ग्रामको चाउचाउ पनि छ बजारमा, 25 तिर्नु पर्यो, 5 रुपियाँ बढ्यो।
हो
अब ब्याज र करले गर्दाखेरि बढेको जम्मा 1 रुपियाँ बढाइदियो 5 रुपियाँ हो, यो 5 रुपियाँ बढ्यो। अनि तिर्ने अब विनोद चौधरीले तिरे, अब मेरो बुच्चे कराउँदै आउँछ बा चाउचाउ ला, अब वाइ कहाँ भन्ने बित्तिकै गइगयो गइगयो लगिगयो, कसलाई तिरो, कसले तिरो?
विनोद चौधरीलाई के फरक पर्यो? खा why why. राज्यलाई गयो 1 रुपियाँ, चौधरीलाई गयो 4 रुपियाँ,
मेरो छोराले, नातिले, मेरो नातिले त्यो लगिगयो, चाउचाउ खाइगयो, उडाइदिइगयो, पुऱ्याइदिइगयो खाता।
चौधरीको खाता।
अनि त्यस्तै अब तपाईँलाई अर्को नि दिन्छु उदाहरण। पोहोरको साल भारतमा खाद्य सङ्कट पर्छ भने पछाडि भारतले के गर्यो भने गहुँ दिन्न भन्नु, अहिले चिया लिन्न भने जस्तो हो।
हो
गहुँ दिन्न भने पछाडि हामीहरूका त पहिल्यै गहुँ बेचिसकेको थिए, उता वारीबाट ल्याउँदाखेरि भित्र होइन, बाहिर गहुँ भित्र चक्लेट हालेर ल्याउन पाइने, त्यही भएर खाद्यान्न जति हाम्रो धान गहुँ पारी जान्छ, पारीबाट वारी आउँछ, वारी आउँदा फाइदा छ, भन्सार जोगिन्छ होइन, भन्सार जोगिन्छ नि त व्यापारीको।
हो हो हो
त्यस पछाडि लिएर आउने। अब भारतले गहुँ दिन्न भनिदियो हो, रोक्दियो, या त्यस पछाडि गएर गहुँको भाउ बढ्यो, पिठोको भाउ कति पुग्यो? 105। अब मेरो तराईको जनतालाई सरकारले तोकिदिया रेट 2800 2900 क्विन्टलको रुपियाँ, 29 रुपियाँ गहुँको। गहुँको पिठो एक जात खेर जाँदैन, धानको जस्तो भुस पनि खेर नजाने। हेर्नुहोस्, बोक्राको त चोकर बनाएर दाना र पिठो आइहाल्छ नि, हामी कहाँ फेरि मसुरा बनाएर नै आउँछ नि सोया होइन, त्यो बनाएर उसले हालिहाल्छ प्रोडक्ट बाई प्रोडक्ट निकालेर।
हो हो हो
अब 30 रुपियाँ किलोको पिठो प्लास्टिकमा हालेर घटराले घटना पिँदै भएर 105 रुपियाँ किलो यहाँ रोटी खानेले गाउँले ज्ञान चक्की आँटा, हुलास आँटा, सिजी पिठो, अनि त्यो कसले बियो र?
ज्ञान चक्की आटा भन्यो त्यसमा पनि जनतालाई घाटा,
अनि यो पैसा मैले उद्योगपतिलाई हाल्ने, कति झुक्याउँछ झुक्याउँछ हो मान्छे।
ज्ञान चक्की आटा जनतालाई घाटा।
कर तिर्ने भने अन्तिम उपभोक्ता हो,
हो
अन्तिम उपभोक्ताले तिर्ने हो।
होइन।
डाक्टर गोल्डन वाइरलाई तपाईँले गतिले बुझाउनुहोस् क्या कुरा।
यो अब बुझिहाल्छ नि, सुने पो बुझ्नु नि, सुने त थाहा नपाएको र फेरि थाहा पाइ पाइने। अब अस्ति मैले अर्को नि ठुलो कुरा गरेको थियो कि गोल्डन वालेले होइन,
के भयो के भन्दै हुनुहुन्थ्यो अर्थमन्त्रीज्यूले? ल भन्नुहोस्,
मेरो गाउँले फेरि यति फुर्काइदियो नि, फेरि विश्वले चिनेको हाम्रो गोल्डन वालेलाई क्या मानेको रे, पढे लेखेको रे।
संसारले मानेको अर्थशास्त्र
ए बाबा अरू अरूलाई गएर भन न हो, ज्ञान नभएकालाई भन, बुद्धि नभएकालाई भन, पत्याउनेलाई भन, तर मैले चाहिँ सुन्ने गरी नभन न हो, नभन।
किन भन्नुहोस्? तपाईँलाई किन सुन्न सक्नु भएन?
श्रीलङ्कामा गोल्डन वाले सल्लाह दिने क्या?
हाम्रो अर्थमन्त्रीको ज्ञान गुणको महिमाको बखान किन सुन्न सक्नु भएन?
यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् न, श्रीलङ्कामा अर्थतन्त्र सुधारका लागि हाम्रो गोल्डन वालेलाई सल्लाह दिनलाई बुद्धि भएर लग्यो भने तपाईँले कहाँ लानु नि?
किन लगेको त?
त्यो फर्मेट हुन्छ नि फर्म भर्ने, फर्म भराउनलाई राष्ट्रसङ्घले बोलाएर यो फर्म भराएर त्यो के चाहिने के त्यो श्रीलङ्काको सरकारलाई होइन, त्यो श्रीलङ्का सरकारलाई ल्याप्चे हना त फर्म भरा हामी पैसा हालिदिन्छौँ, त्यति गरेर आइज बाबु भने पछाडि कसलाई पठाउने त भने पछाडि पहिल्यैदेखि उतैतिर होइन संयुक्त राष्ट्रसङ्घतिरै जाइरहेको मान्छे नि त, कसलाई पठाउने भने पछाडि ए हाम्रो केटो छ नि नेपालमा त्यसलाई मेल गरिहाल, ल आइज आइज त्यो फर्म भराएर ल्याइदियो भने फर्म भर्न चाहिँ जाने हो, सल्लाह दिन जाने होइन। सल्लाहले मात्र देश उन्नति हुँदैन, पैसा नि चाहिन्छ, पैसा राष्ट्रसङ्घले हाले
ए भनेको अमेरिकाबाट श्रीलङ्का आउँदा टिकट धेरै लाग्छ भने नेपालबाट पठाएको
होइन, नेपालबाट पठाएको होइन, को को जाने भन्ने हुन्छ कि पहिल्यै तय गरिसकेका हुन्छ नि। संयुक्त राष्ट्रसङ्घको भने पछाडि एउटै देशको पठाउने होइन कि कुन कुन देशबाट कसलाई पठाउने हो। उनीहरूको काम भनेको जस्तो हामी कहाँ डोनेसन दिन्छ होइन
दिन्छ।
विदेशीहरूले हामीलाई, तपाईँहरूको थाहा छ नि अहिले पनि त हाम्रो 61 खरब अरब रुपियाँ पैसा अन्तर्राष्ट्रिय अनुदानबाट ल्याउने भनेको छ। जब अनुदान दिन्छ नि सरकारले 70 देखि 75% आफैले खाने गरी लिएर जान्छ उसले। सल्लाहकार उसो परामर्शदाता भनिन्छ नेपालीमा, एडभाइजर। एडभाइजरको रूपमा उनीहरू आउँछन्, डलरमा तलब खाएर होटलमा बसेर उनीहरू नि जान्छन्। ऊ इएमसिसीको जस्तो क्या, पैसा हालिदिने हो अनि लिएर गएर होटलमा राख्ने हो, अफिस याकै नीतिमा राख्ने हो, तलब डलरमा खुवाउने हो, भाडा महिना 20 लाख रुपियाँ पैसा ड्याङ्ग मासिक कोठा भाडै 20 लाख दिने गरी होटलमा लिएर गएर अफिस राखिदिने।
याका नीतिमा अफिस।
त आए कि गए कि त गल्याचरलाई आएकोभन्दा बढी खर्च हुने, उही जसले खान्छ त्यसले मात्र रमाउँछ कि अर्का पार्टीमा गएर उही केटाकेटीमा के निम्तो आउँछ नि हामीलाई, छोरीको बिहेमा निम्तो आउँछ नि, गर्दो हाल्यो भन्दा सस्तो खाना केमा परिन्छ नि। अझ एकादशीको दिन पऱ्यो भने त बर्बादै हुन्छ प्रणामी।
हस्, समय दिनुभयो, आभार प्रकट गर्छु। समय र संवादको लागि यहाँ समसामयिक विषयमा रोचक घोचक तवरबाट, आकर्षक तवरबाट, केही व्यङ्ग्यात्मक तवरबाट, रसिक तवरबाट यहाँले प्रस्तुति दिनुहुन्छ, खुसी लाग्छ। समय र संवादको लागि धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हस् त, नमस्कार।